Hello guys, good morning, welcome back to my channel. अनि म चाहिँ आज धेरै पछि घर आएको छु, हिजो आएको घर चाहिँ। अनि म यत्तिकै बसिरहेको, बिहान उठेर सरसफाइ गरेर अनि एकछिन पढेँ, अनि त्यसपछि यत्तिकै बसिरहेको छु अहिले चाहिँ। मम्मी, मैले तरकारी काटेर रेडी बनाएँ, अनि खाना चाहिँ मम्मीले बनाउँछु भनेर बनाउनु भएको छ। त्यही हो गाइज। मम्मी चाहिँ यता खाना बनाउँदै हुनुहुन्छ। अनि मैले अस्ति नै त्यो के भन्छ अरे निबिका र म भएर त्यो बिउ रोपेको भिडियोहरू हजुरहरूलाई हालेको थिएँ, अनि कस्तो भयो होला भनेको थिएँ नि। म आज हजुरहरूलाई त्यो मैले रोपेको बिरुवाहरू कस्तो भयो, मैले र निबिका भएर रोपेको बिरुवाहरू कस्तो भयो देखाउँछु। मम्मी, के गर्दै हुनुहुन्छ?
खाना तरकारी बनाउँदैछु।
के को तरकारी?
सिमी आलु।
मम्मी चाहिँ सिमी र आलुको तरकारी बनाउँदै हुनुहुन्छ। बुवा चाहिँ प्याज गोड्दै हुनुहुन्थ्यो अघिसम्म। म चाहिँ हजुरहरूलाई हाम्रो बारी कस्तो छ अनि अस्ति नै मैले रोपेको बिरुवाहरू, मैले निबिकाले भएर रोपेको बिरुवाहरू कस्तो भयो त्यो सबै देखाउँछु। राम्रोसँग हेरिदिनु होला, मेरो च्यानललाई धेरै माया गरिदिनु होला गाइज। हेर्नु गाइज, यहाँ चाहिँ यो परवल हुन्छ नि, यो परवलको बिउ, यो बोट, यो हाँगा हो यो चाहिँ। अनि टमाटरको हाँगा पनि छ। अनि यहाँ प्याज यसरी रोप्नु भएको छ यहाँ। अनि यो चाहिँ जौ हो कि के हो कुनि। अनि प्याज यसरी रोप्नु भएको, कस्तो राम्रो भयो है प्याज। यहाँ मलिलो ठाउँ भएर नि होला, त्यही मल छ नि त, अनि त्यही मलिलो ठाउँ भएको भएर नि होला यस्तो राम्रो भएको। अनि गोड्दै रहनु भएको, स्याहार सुसार रहनु भएको छ, त्यही भएर यस्तो भएको होला है। यो चाहिँ मेरो घर। अनि यहाँ चाहिँ मैले अस्ति नै उखु देखाएको थिएँ नि, कति ठुलो भएको थियो उखु। अनि सबै मम्मीहरूले त्यसलाई काटेर अनि भुस पिस्ने ठाउँमा गएर अनि पेलेर ल्याउनु भयो एकैचोटि। अनि अहिले चाहिँ यति मात्रै छ। अनि चाहिँ मोटो मोटो खालको मात्रै राख्नु भएको अहिले चाहिँ। अनि त्यही हो गाइज। अनि सरिफाको बोट डलेर सुकेको सरिफा नै यस्तो छ। अनि अर्को बिरुवा चाहिँ उहाँनिर उमार्नु भएको, उमार्न चाहिँ अर्को बिउ चाहिँ यस्तो भयो है, यसरी उमार्नु भएको। यो चाहिँ हाम्रो गोठ साथीहरू। अनि यहाँ चाहिँ दाउराहरू छ, अनि बाख्रा पनि छ दुइटा, अनि के भन्छ अरे, अनि गाईहरू पनि छन्। म हजुरहरूलाई देखाउँछु। हेर्नु गाइज, एउटा गाई, यो बाछी, होइन गाई, अर्को गाई, अनि बाछी चाहिँ उता छ। अनि बाछी पनि गाई जत्रै भएको भएर कन्फ्युज भएँ म चाहिँ। अनि यो चाहिँ खसीहरू छन् हाम्रो एउटा। अनि यो चाहिँ कुखुराको खोर हो, तर त्यहाँ कुखुरा चाहिँ छैन। अनि यता त्यही गोबर ग्यासहरू भइसक्यो। अनि मैले पहिलो भिडियोमै हजुरहरूलाई सबै देखाइसकेको थिएँ नि, त्यही गाइज। अनि म अब हाम्रो बारीहरू देखाउँछु, अनि हामीले अस्ति नै रोपेको कस्तो भयो त्यो पनि देखाउँछु साथीहरू। हुनुहुन्छ गाइज, यस्तो हाम्रो बारीहरू चाहिँ यो आलु बारी हो। आलु चाहिँ उतातिरको चाहिँ खासै राम्रो भएन, यतातिरको चाहिँ राम्रै हो। उता तोरी सुकेछ, अनि उता फेरि फुल्दै पनि छ। अनि यस्तो हो गाइज, यो चाहिँ यो केरो अस्ति नै त्यो सानो सानो थियो नि, त्यही केरो हो। अनि हामीले रोपेको सिमीहरू चाहिँ यहाँ गाइज, चाहिँ एउटा बोट, अनि सबै झ्यालमा झुन्ने ऊ जेल लेखा के त्यो केराउको र यसको सिमीको झ्याल एकै ठाउँमा जेल लेखा, त्यही भएर राम्रो देखेन। यी थाक्रा हालिदिनु भएको छ बुवाहरूले। अनि यस्तो हो, बुवाले थाक्रा हालिदिनु भयो। यहाँनिर यस्तो है, अनि त्यहाँनिर त्यसरी थाक्रा लागेको। अनि यो चाहिँ हाम्रो पातली मिसले रोप्नु भएको बहिनीले, त्यो निबिकाले रोपेको हो। यो चाहिँ छुट्टै ठाउँ रोप्छु चिनी गरी भनेर रोपे जस्तो भएको थियो। अनि यो केराको बोट, कटहरको बोट, आँपको बोट, बयेर पनि टन्नै फलेको गाइज हाम्रो घरमा, तर सानो सानो छ अहिले त। अनि त्यसपछि यो चाहिँ बन्दा हो गाइज। यो बन्दा चाहिँ यत्तिको भए। यहाँ त मुला छ, मुला। अनि यहाँ चाहिँ लसुनहरू छ। यस्तो छ गाइज। यहाँ काउली फ्लावरहरू छ। काउली फ्लावरहरू चाहिँ अलिअलि खाइ खाइ पनि सक्नुभएछ। अनि अरू चाहिँ यता सानो सानो छन्, सानो सानो छ साथीहरू। अनि मैले रोपेको त्यो के भन्छ अरे धनियाँ चाहिँ उम्रेन छ। धनियाँको बिउ पुरानो भएपछि उम्रिँदो रहेनछ। अनि यहाँनिर धनियाँ छैन, खाली छ। यहाँ रोपेको थिएँ मैले धनियाँ, त्यहाँ छैन धनियाँ नै। अनि आलु यस्तो छ। अनि गाइज, अनि धनियाँ नउम्रेपछि फेरि धनियाँ त अर्को ठाउँमा भए पनि रोप्नु पर्यो।
त्यही भएर मम्मीहरूले फेरि अर्को ठाउँमा धनियाँ रोप्नु भएको छ, म हजुरहरूलाई देखाउँछु। अनि गाइज हेर्दै गर्नुहोला। देखौली कस्तो छ, अँधेरीले झुकाए जस्तो छ, बुवा हुनुहुँदो रहेछ। के लाउनु भएको?
कुर्न थालेको देखिन मोटरबाइकलाई।
ए अनि यहाँ साग पनि है गाइज, हेर्नु। खाउली खाउली यहाँ त सानै रहेछ, धनियाँ यत्रो भएछ, पहिलाको उहाँ रोपेको उम्रेन,
माथि लागेको त्यहाँबाट उम्रिन्छ त नि।
पहिलाको पुरानो बेर्ना भएर नउम्रे होला नि। अनि यो केराको बोट यस्तो ठुल्ठुलो भएको नि, तर फलेको चाहिँ छैन। यता यो बुवाले रोप्नु भएको केरा अस्ति नै फलेको थियो, त्यो फलेर नि अस्ति नै पाकेर नि खाइसक्नु भएछ। अनि यो चाहिँ तोरी यता सुक्या, आधा सुक्या आधा सुक्ने त्यो फुलिरह्यो अलिअलि नि अझै। अन्त रहरीको बोट गाइस, खानेपानी ट्याङ्की त्यहाँ हो गाइस। हेऱ्यो अब म यताबाट यता जान्छु गाइस। हेर्नु यो अम्बाको बोटको आँगै भाँचिएछ गाइस। अघि मैले देखाएको सरिफाको बोट यहाँ चाहिँ अर्को ठाउँमा रोप्नु भएको। अहिले चाहिँ यो हेर्नु, पहिला ढलेर अहिले फल्ने बेला भएको, ढलेर फलेर खाने बेला हुने बेला हुन्थ्यो क्या, अहिले ढले पुरै गाइस। यता यता नि अम्बाको बोट छ, अनि कटहरको बोट, आँपको बोट, लिचीको बोट, आँपको बोट, अनि परवर, भुइँकटर, कागती, भोगटे सबै यहीँ छ यो गोठ। अनि प्याजहरू भइहाल्यो, अघि देखाइहाल्यो। अनि उता कटहरको बोट त ठुलो चाहिँ यस्तो के भन्छ अरे यो सब्जी त खै म जहिले हेर्दा नि फुलेको मात्रै हुन्छ, कहिले फलेको हुँदैन नि। मकैमेर फलेर खाइसक्नु भएको भएर हो कि के हो बुझ्नै गाह्रो। फुलहरू राखेर अनि त्यो फोहोर लिन आउने ठाउँमा पुऱ्याउने बोराहरू हुन् गाइज। चाहिँ हाम्रो अगाडिको आँगन हो। त्यो तिरपल चाहिँ मैले अगाडि त्यसरी राखिदिएको गाइज, किनकि हाम्रो भखारीमा चाहिँ यसपालि कस्तो खालको धान त्यस्तो भएर हो कि के हो कुन्नि, धान त राम्रोसँग सुकाएर राखेको थियौँ, त्यही पनि कस्तो धेरै पुतली लागेर पुरै भुइँमा नि तल पनि झरेको झरे गर्ने के, जति बढाले पनि हैरान पारिसक्यो, झरेको झरे गरेर जति भए नि त्यो क्लियरै नहुने, खालि झरेको झरे गरेर। अनि त्यही भएर मैले त्यो बुवाले माथिबाट त्यो निकालेर अनि के औषधि हाल्नुभयो क्या हो, अहिले फेरि अस्ति नैको औषधिले काम गरेन, अनि अहिले औषधि हाल्नुभयो क्या, अनि त्यही भएर तिरपल निकाल्नु भएको थियो। अनि मैले टकटकाउन पनि त्यतिकै राखेकी छु। अनि हाम्रो बयरको बोट गाइस, म बयर कति फले हजुरहरूलाई देखाउँछु है। चाहिँ यो बयर चाहिँ सानो सानो छ नि फले, टन्नै छन् फलेको चाहिँ देखिएको छ है गाइस, अलिअलि फले तर सानो सानो छ गाइस अहिले त। हाम्रो चाहिँ अलि ढिलो पाक्ने खालको, अलि ढिलो चुरोउने खालको बयर हो कि यो चाहिँ यस्तो हो। अनि यो चाहिँ हामीले घाँस छरे, यो चाहिँ हाम्रो यतापट्टि आलुहरू रोपेको, यो चाहिँ हाम्रो बारी होइन, यो चाहिँ हामीले यतिकै लिगेको हो। यो यहाँनिर हाम्रो घर छेउमा यस्तो बिघा के 24 बिघा थियो, अहिले चाहिँ कति हो कुन्नि, अनि नामै 26 बिघा। अनि यहाँ चाहिँ अहिले नयाँ त्यो मान्छे जुन चाहिँ साउको खेत हो त्यो साउ आइसक्यो। अब हामीले यो खासै लिन पाउँदैनौँ, अरूहरू मान्छेले टन्नै किने खान्, घाँसको लागि किने हो खास गरी चाहिँ हामीले घाँस चर्नको लागि घाँस, अनि सबै मान्छेले किने खान्। अब अहिले चाहिँ लास्टचोटि हो, किनकि अब त्यो मान्छेहरूले अब यहाँनिर अब के खेती गर्छन् कुनै त्यो थाहा भएन। अब पहिला पुरा सुरु पानी निकाल्ने रे, अनि पानी निकाल्दाखेरि सक्सेसफुल भयो भने पानी आयो निस्क्यो भने चाहिँ अनि इरिगेसन युज गरेर हुने खालको खेती गर्ने रे, नत्र भए खै इरिगेसन युज नगरिकन धेरै खासै पानी नचाहिने खालको खेती युज गर्ने रे भनेर खान्। त्यो गाइस यस्तो कटहरको बोट छ, यो कटहरको बोटमा चाहिँ खासै फल्दैन, अरूमा चाहिँ फल्छ, यसमा चाहिँ फल्दैन। अनि हिजो मैले बाख्राको लागि घाँस काट्दै थिएँ गाइस रुखमा चढेर। अनि यस्तो गाइस बोट हाम्रो घर हो, घर हामीले आफ्नो गाईको लागि टौवा चाहिँ यसरी राख्यौँ गाइस। जानमा त टौवामाथि चढ्न कति मजा आउने गाइस, अनि अहिले चाहिँ चढ्न मन लाग्दैन।
पहिला चाहिँ मस्त चढेर रमाइलो गरिन्थ्यो। त्यही गाइज, घर आएपछि छुट्टै रमाइलो हुन्छ, किनकि जता डुल्न पाइन्छ। रुममा चाहिँ त्यही एउटै रुममा कतै बस्नु, बाहिर नि कोसँग निस्किनु भन्ने हुन्छ। त्यही हो, घरमा चाहिँ डुल्या डुले वरिपरि। हाम्रो घर हो गाइज यो चाहिँ। अनि गाइज हामीहरू पहिला पहिला म घरमा बस्दाखेरि यहाँ कति धेरै फुलहरू हुन्थ्यो। अहिले म रुममा बस्न थाल्यो भने त यहाँ खासै फुल हुँदैन। मैले रोपेको पर्मानेन्ट फुलहरू मात्रै छन्। अनि यो सधैँ बहार सदाबहार हुने खालको फुलहरू मात्रै सबै झार बोला। अहिले फेरि अस्ति नै मैले सबै फालेर गएको थिएँ, फेरि बोलाएर। अनि यो चाहिँ मैले रोपेको आँपको बोट हो गाइज। अहिले चाहिँ आँप फले यसमा फलेको थियो। अनि आँपको बोट घर बुवाले फेरि यो चिज चोकर यहीँ राख्न पर्ने, जहिले पनि जति भने पनि दिउँसोतिर लैजानुहुन्छ होला। अनि यो चाहिँ हाम्रो खुर्सानीको बोट साथीहरू, यस्तो खुर्सानी अस्ति नै कति फलेको थियो, अहिले त सकिन लागेछ, मर्न लागेछ सबै। यो जिरे खुर्सानी गाइस, हेर्दाखेरि यत्रो हुन्छ, यत्रै हुने हो गाइस यिनीहरू चाहिँ, तर पिरो हुन्छ यो जिरे खुर्सानी। अनि सिमीको बोट गाइस, यहाँ सिमी फले, ए सिमी फले। अनि हिजो म चाहिँ यो माथि टिनमा चढेर अनि सिमी टिपेको थिएँ गाइस, भरे माथि चढेर अनि उताबाट सिमी टिपेको थिएँ गाइस। यहाँ चाहिँ बोट, कागतीको बोट। फेरि म यतै आइसकेँ गाइस। अनि यहाँ चाहिँ सागहरू छ, सिमी फलिरहेको अलिअलि। साग अनि एउटा काउली रहेछ। मम्मी यहाँ अस्ति नै के हो उम्रेको थियो त, छैन त अहिले त। उता भेन्डाको बोट पनि यहाँ रहेछ एउटा, यता नि रहेछ नदेखेको। भेन्डाको बोट पनि यहाँ रहेछ यतातिर। त्यही हो, यो पनि न्युरोहरू हो, अहिले चाहिँ न्युरो सबै सफा गरिदिनु भयो। त्यहाँदेखि कागतीको बोट भइहाल्यो। घरमा आउँदाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ, किनकि यहाँ वरिपरि डुल्न पाइन्छ अनि रुमको रुममा बस्न पर्दैन, अनि छुट्टै रमाइलो हुन्छ। एक्लै भए पनि वरिपरि डुल्न नै पाइन्छ नि त। अनि उहाँ चाहिँ के गरेर बस्ने भन्ने हुन्छ, त्यही हो। तर त्यो गरेर उहाँको चाहिँ। अनि हाम्रो घरमा इनार पनि छ गाइस। अनि यो इनार चाहिँ, इनारको पानी चाहिँ यहाँ इनार, अनि यो इनारको पानी चाहिँ हामीले त्यो खेती लाउँदाखेरि मात्रै युज गर्छौँ, त्यो खेतमा पानी पटाउन हुँदाखेरि मात्रै युज गर्थ्यौँ। पहिला पहिला यहाँनिर पानीको व्यवस्था थिएन, खाने पानी ट्याङ्की थिएन। अनि त्यसपछि यहाँनिर यही पानी खानु पर्ने हुन्थ्यो सबैजनाले। अनि अहिले चाहिँ यहाँनिर खाने पानी ट्याङ्की बनेको नि थुप्रै वर्ष भइसक्यो। अनि अहिले चाहिँ यो इनारको पानी खेतमा युज गर्न मात्रै युज हुन्छ। अनि यहाँ सिँचाइको धारा पनि हो। यो चाहिँ हाम्रै घर छेउमा यतापट्टि अर्को छिमेकीहरूको घरमा छ आँगनमा। त्यही हो गाइज। त्यहाँ पानको पात पनि छ यहाँ छिमेकीहरूकोमा, यो पानको पात हो गाइज। यो चाहिँ यो गाइज यता परिवार हो हाम्रो नि, यहाँ परिवारहरू बस्छन्। उ त्यो काठ जस्तोमा हेर्नु न, यहाँनिर यो सिँचाइको पानी निकाल्दाखेरि यो पुरै यो पहेँलो यहाँ त्यहीँबाट लागेको न त, यहाँनिर व्हाइट कलरको थियो गाइज, यस्तो भयो बिग्रिया भित्तै यो सिँचाइकोले गर्दाखेरि। बुवाको साइकल पुरानो, त्यो पनि पुरानो भयो भने एकदमै बलियो यो साइकल। हिजो यही साइकल चढेर हामी राष्ट्रिय परिचय कार्ड लिन गएको थियौँ, तर राष्ट्रिय परिचय कार्डै आएको रहेनछ। Okay guys, bye, love you all, take care. अनि यस्तै भिडियो अब आउँछ, घरमा बसेपछि चाहिँ पक्कै पनि भ्लगहरू आउँछ, राम्रोसँग हेरिदिनु होला। त्यही हो, माया गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला गाइज। हजुरहरूकै लागि भनेर मैले यो भिडियो बनाउँछु, अनि हजुरहरूको लागि होइन, अनि मेरो आफ्नो इच्छा पनि हो त्यो चाहिँ। अनि त्यही हो गाइज, लाइक सेयर सब्सक्राइब गर्न, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Okay bye, love you all, take care. चिसो चिसो बढेको छ, आफ्नो ध्यान ख्याल गर्नु होला, तातो पानी खानु होला भन्दै म चाहिँ आफ्नो भिडियो यहीँ राखिदिन्छु। Bye, see you in next vlog, and till then keep watching my vlog, previous vlog, and thank you for watching my vlog. Love you all.